आफ्नो मुख बन्द राख्नुहोस्, सफलता आफै बोल्छ। एउटा कुरामा हामी सबै सहमत छौँ, के हो भने शब्दहरूमा शक्ति हुन्छ। तर के तपाईलाई थाहा छ कहिलेकाहीँ मौनतामा अझ ठूलो शक्ति हुन्छ? हो, सही सुन्नुभयो। हाम्रो मुख बन्द राख्न सक्नु हाम्रो सफलता आफै बोल्न दिनु हो। यो कुरा कसरी सम्भव छ त? के हाम्रो बोलीको नियन्त्रणमा हाम्रो भाग्य पनि छ? आज हामी यही विषयमा कुरा गर्नेछौँ, जो तपाईलाई सफलता प्राप्त गर्नका लागि एक महत्त्वपूर्ण हतियार बनाउनेछ। तपाईलाई थाहा छ, धेरैजसो महान व्यक्तिहरू आफ्नो बोलीको संयम राख्छन्। उनीहरूका कामहरू नै बोल्दछन्। संसारले उनीहरूलाई के भनेर जान्दछ भने उनीहरूको कामले मात्रै, उनीहरूको शब्दले होइन। यो कुरा तपाईलाई पनि चाख लाग्दो छ, हैन त? आज हामी यस विषयमा अझ गहिरो रूपमा कुरा गर्नेछौँ। तयार हुनुहोस्, किनकि यो यात्रा केवल जानकारी मात्र होइन, प्रेरणादायी पनि हुनेछ। जब तपाईँ कुनै महत्त्वपूर्ण निर्णय लिनुहुन्छ, चुप रहनुहोस् र सोच्नुहोस्। आफ्ना विचारहरूलाई स्पष्ट बनाउन र योजना बनाउन समय दिनुहोस्। संसारले तपाईँको सफलता देख्नेछ र तपाईँको कार्यहरूले नै तपाईँको परिचय दिन्छन्। शब्दहरूमा शक्ति छ, तर मौनतामा अझ ठूलो शक्ति छ। हामीले हेरिरहेका छौँ, कहिलेकाहीँ मानिसहरूले धेरै कुरा गरेर आफ्नो ऊर्जा र समय खेर फाल्छन्, तर सफल मानिसहरू शब्दको सट्टा कार्यमा विश्वास गर्छन्। वास्तवमा तपाईसँग धेरै कुरा प्रमाणित गर्नुपर्दा धेरै बोल्नुको सट्टा काम गरेर देखाउनुहोस्। जब कुनै व्यक्ति आफ्नो काममा पूर्ण रूपमा लागेपर्छ र सफलता प्राप्त गर्छ, संसारले उसको सफलता हेर्छ र सम्मान गर्छ। यसले उसको कामलाई बोल्न दिन्छ, न कि उसको शब्दलाई। तपाईको जीवनलाई सफल बनाउने यस अद्वितीय कलाबारे अझ धेरै जान्नका लागि हामीसँगै रहनुहोस्। यो यात्राले तपाईको जीवनलाई परिवर्तन गर्नेछ, तपाईलाई सफलता प्राप्त गर्ने मार्गमा दृढ बनाउनेछ। पहिला के गर्नुहुन्छ त्यसले तपाईको भविष्य निर्धारण गर्छ। सफलताको लागि बोलीको संयम एक महत्त्वपूर्ण कला हो। एकजना महान व्यक्तिले भनेका थिए, कसैको कुरा सुन्नु पूर्व आफ्ना दुईवटा कानको उपयोग गर्नुहोस्। हाम्रो श्रोताको कुरा सुनेर हामीले आफ्नो जवाफ दिनुपर्छ। यसले हाम्रो सोचलाई स्पष्ट बनाउँछ र हामीलाई राम्रो निर्णय लिन सहयोग पुर्याउँछ। बोल्नु अगाडि सोच्नुहोस्। जब तपाईँ कसैसँग छलफल गर्नुहुन्छ, तपाईसँग भएका तथ्यहरू र जानकारीहरू सावधानीपूर्वक व्यक्त गर्नुहोस्। यसले तपाईलाई विवादमा विजयी बनाउँछ र अरूको सम्मान पनि जित्छ। तपाईले बोलेका शब्दहरू तपाईका विचारहरूको प्रतिबिम्ब हुन्छन्। तपाईले पहिले के गर्नुहुन्छ त्यसले तपाईको भविष्य निर्धारण गर्छ। त्यसैले तपाईको बोली संयमित र विचारशील हुन जरुरी छ। सफल मानिसहरू बोल्नुभन्दा अघि राम्रोसँग सोच्दछन् र विचार गर्दछन्। जब तपाईँ कुनै महत्त्वपूर्ण निर्णय लिनुहुन्छ, चुपचाप सोच्नुहोस् र सबै पक्षलाई विचार गरेर निर्णय लिनुहोस्। यसले तपाईलाई राम्रो निर्णय लिन मद्दत पुर्याउँछ। बोलीको संयम र सावधानीले तपाईलाई सफलताको मार्गमा अघि बढ्न सहयोग पुर्याउँछ। तपाईँ कुनै व्यापारिक बैठकमा हुनुहुन्छ भने तपाईले अरूको कुरा ध्यानपूर्वक सुन्नुहोस् र तपाईका विचारहरू स्पष्ट रूपमा व्यक्त गर्नुहोस्। यसले तपाईलाई अरूको विश्वास जित्न मद्दत पुर्याउँछ र तपाईलाई एक सफल व्यक्तिको रूपमा उभ्याउँछ। तपाईले अरूलाई सुनिरहँदा तपाईको विचारहरूलाई पुनर्विचार गर्न समय मिल्छ। यसले तपाईलाई नयाँ दृष्टिकोण दिन्छ र समस्याहरूको समाधान गर्न मद्दत पुर्याउँछ। तपाईँ एकजना शिक्षक हुनुहुन्छ भने विद्यार्थीका प्रश्नहरू ध्यानपूर्वक सुन्नुहोस् र त्यसपछि मात्रै आफ्नो उत्तर दिनुहोस्। यसले तपाईलाई राम्रो शिक्षक बनाउँछ र विद्यार्थीहरूको मन जित्छ। पहिला के गर्नुहुन्छ त्यसले तपाईको भविष्य निर्धारण गर्छ। त्यसैले तपाईको बोली संयमित र विचारशील बनाउनुहोस्। तपाईको बोलीको संयमले तपाईलाई सफलताका मार्गमा अघि बढ्न सहयोग पुर्याउँछ र तपाईलाई एक महान व्यक्तिको रूपमा उभ्याउँछ। सुन्नुहोस्, तर प्रतिक्रिया दिन हतार नगर्नुहोस्। बोल्नु महत्त्वपूर्ण छ, तर कहिलेकाहीँ चुप रहनु अझ महत्त्वपूर्ण छ। जब तपाईँ बोल्नुहुन्छ, तपाईँ आफ्नो ज्ञान बाँड्दै हुनुहुन्छ, तर जब तपाईँ चुप रहनुहुन्छ, तपाईँ अरूको ज्ञान ग्रहण गर्दै हुनुहुन्छ। यही नै असल श्रोता बन्ने कला हो।
जब तपाईँ अरूलाई सुन्नुहुन्छ, तपाईले उनीहरूको अनुभव र विचारहरूलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। यही कारणले गर्दा असल श्रोता बन्नु जीवनमा सफलताको प्रमुख बाटो हो। जब तपाईँ कुनै नयाँ ठाउँमा काम गर्न जानुहुन्छ, तपाईले पहिले केही समय अरूको काम हेर्नुहोस् र कसरी काम हुन्छ भनेर बुझ्न प्रयास गर्नुहोस्। यसले तपाईलाई त्यहाँको संस्कृति र काम गर्ने शैली बुझ्न मद्दत पुर्याउँछ र तपाईँ आफ्नो कामलाई अझ प्रभावकारी बनाउनुहुन्छ। अरूलाई सुनेर तपाईले उनीहरूको सोचाइ, काम गर्ने तरिका र अनुभवबाटै धेरै कुरा सिक्न सक्नुहुन्छ। जब तपाईँ कुनै नयाँ परियोजनामा काम गर्दै हुनुहुन्छ, टिमको सदस्यहरूको विचार सुन्नुहोस्। उनीहरूको अनुभव र सुझावहरूले तपाईलाई परियोजनामा सफल हुन मद्दत पुर्याउँछ। तपाईले आफ्नो काममा सधैँ राम्रो गर्न सक्नुहुन्छ यदि तपाईले अरूलाई ध्यानपूर्वक सुन्नुभयो भने। सुनाइको महत्त्व बुझेर हामीले हाम्रो जीवनलाई सकारात्मक परिवर्तन गर्न सक्दछौँ। जब तपाईँ अरूलाई ध्यानपूर्वक सुन्नुहुन्छ, तपाईँ उनीहरूको विश्वास जित्न सक्नुहुन्छ। यसले तपाईलाई व्यक्तिगत र व्यावसायिक जीवनमा अघि बढ्न सहयोग पुर्याउँछ। मौन रहनु र ध्यानपूर्वक सुन्नु एक महत्त्वपूर्ण सिप हो जसले तपाईलाई जीवनमा सफलताका नयाँ उचाइमा पुर्याउन सक्छ। आफ्नो जीवनमा यस सिपलाई अभ्यास गर्नुहोस् र तपाईले आफैमा ठूलो परिवर्तन देख्नुहुनेछ। तपाईको कामले तपाईलाई परिभाषित गर्छ। हामीले धेरैजसो अवस्थाहरूमा शब्दहरूभन्दा कामहरू महत्त्वपूर्ण छन् भनेर सुनेका छौँ। जब तपाईँ चुप रहनुहुन्छ र आफ्नो काममा ध्यान दिनुहुन्छ, तपाईको कामले नै तपाईलाई परिभाषित गर्छ। संसारले तपाईलाई तपाईका कामहरूबाट चिन्नेछ, शब्दहरूबाट होइन। तपाईको काम तपाईको परिचय हो। एकजना सफल उद्यमीले धेरै कुरा नगरी आफ्नो कम्पनीलाई सफल बनाउँछ। उसले आफ्नो समय र ऊर्जालाई केवल काममा लगाउँछ। ऊ चुपचाप काम गर्छ र सफलता आफै बोल्छ। यही नै सफलताको वास्तविक रहस्य हो। उसले गरेका कामले नै उसको परिचय दिन्छ, न कि उसले भनेका शब्दहरूले। तपाईको कामले तपाईको भविष्यलाई निर्धारण गर्छ। तपाईसँग कुनै परियोजना छ भने तपाईले त्यसमा लागि पर्नुपर्छ। तपाईको मेहनत र समर्पणले नै तपाईको परियोजनालाई सफल बनाउँछ। तपाईले त्यस्तो हालतमा धेरै कुरा गरेर आफ्नो समय खेर फाल्नुभन्दा चुपचाप मेहनत गर्नु नै राम्रो हो। तपाईको जीवनमा सफल हुन तपाईको कामले नै प्रमुख भूमिका खेल्छ। तपाई कुनै खेलाडी हुनुहुन्छ भने तपाईको अभ्यास र परिश्रमले नै तपाईलाई सफल बनाउँछ। तपाईले आफ्नो क्षमता र कौशललाई सुधार्न निरन्तर मेहनत गर्नुपर्छ। जब तपाई कुनै ठूलो लक्ष्य हासिल गर्न चाहनुहुन्छ, तपाईले त्यसका लागि निरन्तर प्रयास गर्नुपर्छ। शब्दहरूले तपाईको लक्ष्यलाई परिभाषित गर्न सक्दैन, तर तपाईका कामहरूले सक्दछन्। तपाईको कामले नै तपाईको परिचय दिन्छ। तपाईको कामले नै तपाईलाई सफलताको मार्गमा अघि बढाउँछ। त्यसैले धेरै कुरा नगरी चुपचाप मेहनत गर्नुहोस्। सफलता आफै बोल्नेछ र तपाईको कामले नै तपाईलाई महान बनाउनेछ। मौनतामा अपार शक्ति हुन्छ र यो शक्ति तपाईले आफ्नो बोलीलाई संयम गरेर प्राप्त गर्न सक्नुहुन्छ। जब तपाई चुप रहनुहुन्छ, तपाईलाई आफ्ना विचारहरूलाई स्पष्ट बनाउने समय मिल्छ। तपाईले सोच्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ र आफ्नो लक्ष्यप्रति केन्द्रित रहन सक्नुहुन्छ। मौनताले तपाईलाई आत्मचिन्तन गर्न र आफ्नो आन्तरिक आवाजलाई सुन्न मद्दत गर्दछ। मौनतामा शक्ति छ। मौनतामा शक्ति छ भन्ने कुरा धेरैले महसुस गरेका छन्। जब तपाई कुनै महत्त्वपूर्ण निर्णय लिनुहुन्छ, चुपचाप सोच्नुहोस् र सबै पक्षलाई विचार गरेर निर्णय लिनुहोस्। यसले तपाईलाई राम्रो निर्णय लिन मद्दत पुर्याउँछ। कुनै ठूलो व्यापारिक निर्णय लिने बेला तपाईले मौनतामा सबै जानकारीलाई आत्मसात गरेर सोच्नुपर्छ। यसले तपाईलाई एकदम सही निर्णय गर्न सक्षम बनाउँछ। मौनतामा शक्ति छ भन्ने कुरा तिब्बतका लामाहरूले पनि मान्दछन्। उनीहरू ध्यान गरेर मौनतामा आफ्नो मनलाई स्थिर राख्छन् र ज्ञान प्राप्त गर्छन्। यसैगरी तपाई पनि मौनतामा ध्यान दिएर आफ्नो जीवनलाई स्थिर बनाउन सक्नुहुन्छ। मौनतामा शक्ति छ भनेको तपाईको आत्मनियन्त्रणमा पनि विश्वास छ। जब तपाई मौन रहनुहुन्छ, तपाईले आफ्नो आन्तरिक शक्ति र शान्तिलाई महत्त्व दिनुहुन्छ।
मौनताले तपाईलाई आत्मविश्वास बढाउन, आफ्नो क्षमताहरूलाई पहिचान गर्न र आफ्नो लक्ष्यप्रति दृढ रहन मद्दत पुर्याउँछ। मौनतामा शक्ति हुन्छ भनेको तपाईको सोचलाई स्पष्ट बनाउने मौका पनि हो। परीक्षा दिने बेला मौनतामा तपाईले आफ्नो पढाइलाई पुनः सम्झना गर्न सक्नुहुन्छ। यसले तपाईलाई आत्मविश्वास दिलाउँछ र राम्रो परिणाम प्राप्त गर्न मद्दत गर्छ। आफ्नो जीवनमा मौनतालाई अपनाउनुहोस् र यसले तपाईलाई सफलताको मार्गमा अग्रसर गराउनेछ। मौन रहनुहोस्, सोच्न समय दिनुहोस् र तपाईको लक्ष्यप्रति केन्द्रित रहनुहोस्। सफलता आफै बोल्नेछ। अन्तिम शब्द। तपाईले बुझ्नुभयो आफ्ना बोलीलाई संयम गरेर कसरी सफलता प्राप्त गर्न सकिन्छ? यो एक कला हो जसलाई अभ्यास गरेर मात्र सिपमा परिणत गर्न सकिन्छ। आफ्नो बोलीलाई संयम गर्नुहोस्, अरूको कुरा सुन्नुहोस्, विचार गर्नुहोस् र कार्य गर्नुहोस्। सफलता आफै बोल्नेछ। अहिले नै यो कला अपनाउनुहोस् र आफ्नो जीवनलाई सफलताको नयाँ उचाइमा पुर्याउनुहोस्। निष्कर्ष। आज हामीले चुप रहनुको महत्त्व र यसको शक्तिको बारेमा सिक्यौं। तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आफ्ना सुझावहरू कमेन्टमा लेख्नुहोस्।